सरला बहिनीलाई चाहिँ म के गर्छु भने अब मैले होइन जिन्दगीमा अहिले कसैले सहारा दिनु नसकेको सरला बहिनीले मलाई बाँच्ने उपाय दिनुभयो होइन, औषधि दिनुभयो, दुखेको घाउमा यस्तो सहयोग गरिदिनु भएकोमा साँच्ची नै वास्तविक भन्यो भने आफ्नो जन्म दिने आमालाई पनि यति गरिदिनु भएन होला होइन, तर उहाँले चाहिँ यति गरिदिनु भयो अनि आफ्नो जन्म दिने आमाले गरे जत्तिकै लाग्यो क्या मलाई।
मरिजाउँ भने सास जाँदैन, मरिजाउँ भने सास जाँदैन, गरी खाउँ भने बास छैन, आँसुको घुट्को पिएर हाँसेको जिन्दगी कहाँ राखौँ बन्दकी, म हो गणेश इसारा। हामी सबैले दिउँ मनकुमारीज्यूलाई सहारा। आज मनकुमारी राई जो मृगौला रोगी हुनुहुन्छ, उहाँ दुइटै मृगौला उहाँको समस्या देखिसके पछाडि उहाँ हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। उहाँको एकदमै परिवार एकदम कमी कमजोरी भएको कारणले गर्दाखेरि आज जिउँदो भगवान पाए झैँ, ढुङ्गा खोज्दा देउता मिले झैँ मनकुमारीले एक अभियानकर्ता समाजसेवी एकदम यो तपाईँको चाहिँ मनको धनी, मन चाहिँ उहाँको मन जो मन महासागर जस्तै आकाश झैँ खुला भएको भावना, सहयोगी भावना विचार भएको सरला नाछिरिङ राईज्यूको संयोजनमा जो मनकुमारी बचाउ अभियान र हाम्रो आवाज अनलाइन टेलिभिजनको टिम हामी आइपुगेको छौँ। यो पछिल्लो एपिसोड हो। यो पहिलो एपिसोडमा उहाँले दिनुभएको रकम उहाँले देश विदेशमा रिक्वेस्ट गरेर, आग्रह गरेर विभिन्न ठाउँमा देश विदेशमा रहनुभएका सम्पूर्ण आफन्त साथीभाइहरूलाई रिक्वेस्ट गरेर, अनुरोध गरेर उहाँले कलेक्सन गर्नुभएको पछिल्लो समयमा हामीले, अघिल्लो समयमा हामीले दिएका थियौँ र त्यो चाहिँ एपिसोड दुई एपिसोड हो। यो पहिलो एपिसोडमा चाहिँ हामीले उहाँको संयोजनमा भेला भएको रकम बुझाइएको थियो र आज पनि यसै गरी संयोजक जुन अभियानकर्ता मनको धनी हाम्रो सरला नाछिरिङको संयोजनमा उठेको रकम हाम्रो मृगौला रोगी मनकुमारी बहिनीलाई हस्तान्तरण गर्ने कार्यक्रममा हामी छौँ। र यो क्रममा अलिकति थोरै म संयोजक मनको धनी मनकुमारीको लागि चाहिँ देउता भनौँ, जिउँदो भगवान भनौँ, उहाँलाई थोरै बहुत के कस्तो संयोजन भइरहेको छ, कसरी अभियान चलिरहेको छ, कतिको कष्ट छ भन्ने कुरामा उहाँलाई केही दुई शब्द म उहाँलाई चाहिँ सोध्न चाहन्छु। सरलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँको जुन मनकुमारी बचाउ अभियानमा तपाईँ लागि पर्नुभएको छ, यो हुन त काम सजिलो छैन, निकै गाह्रो छ, रिस्की काम छ। मान्छेहरूलाई रिक्वेस्ट गर्नको लागि, अनुरोध गर्नको लागि, कन्भिन्स गर्नको लागि निकै समस्या नै हुन्छ होइन।
हजुर।
र यहाँले अहिलेसम्म जुन अस्तिको भागमा, अस्तिको एपिसोडमा यहाँले हाम्रै अनलाइन टेलिभिजनबाट तपाईँले
31 रुपियाँ हो।
40,000 कति?
31।
40,031 रुपियाँ दिनुभएको थियो उहाँलाई। आज यहाँ 35,000 दिँदै हुनुहुन्छ। जस्ट राइट now जो सङ्गीतकार राजकुमार राईबाट 1,000 अनि चाहिँ नि उहाँ राम समाजसेवी राम नाछिरिङ राईज्यूबाट 15,000 गरेर टोटल तपाईँसँग भएको 19,000 गरेर अहिले 35,000 दिँदै हुनुहुन्छ होइन?
हजुर।
हो।
जम्मा यसमा के हो भने एकजना एकदमै समाजसेवी दाई हुनुहुन्छ, उहाँ शेर्पा दाई हुनुहुन्छ, उहाँलाई मैले सम्झिन चाहेँ। उहाँले अब उहाँको व्यक्तिगत समस्या के छ, उहाँको पर्सनालिटीमा के छ त्यो मलाई थाहा भएन। उहाँले के भन्नुभएको छ भने मलाई 15,000 अस्ति हाम्रो फर्स्ट एपिसोड थियो नि, त्यो भिडियो हेरेर उहाँले मलाई भोलिपल्ट नै बोलाएर मेरो तर्फबाट 50,000 है बहिनी भनेर दिनुभएको थियो।
हजुर हजुर, पहिलो एपिसोडमा।
उहाँको चाहिँ अब मेरो नाम चाहिँ मिडियामा घोषणा नगरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर उहाँबाट 15,000। त्यसपछि अहिले हाम्रो आदरणीय दाई हुनुहुन्छ समाजसेवी, उहाँहरूले धेरै ठाउँ समाज सेवा गर्नुभएको छ, स्कुललाई हेरिराख्नु भएको छ, उहाँहरू एकदमै मनको धनी हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ रामकुमार नाछिरिङ हुनुहुन्छ, उहाँ दाईले पनि 15,000 घोषणा गर्नुभएको छ र दिइ पनि सक्नु भएको छ। अर्को आशकुमार दाई, उहाँसँग हाम्रो चिनजान त अब पहिल्यैदेखि फेसबुकतिर सामाजिक सञ्जालमा चाहिँ हो, तर आज हाम्रो पहिलोचोटि भेट भएको छ। उहाँले पनि बिचरा अहिले 1,000 दिनुभएको छ। त्यसमा गाउँको दाइ हुनुहुन्छ के अरे सोलु सोताङकै, उहाँ अहिले बाहिर हुनुहुन्छ, उहाँले 4000 पठाइदिनु भएको छ।
हजुर,
त्यो हुँदाखेरि टोटल हाम्रो आज हजुर 35,000 हो दाइ।
आज 35,000,
हजुर, अस्तिको 40,000।
अस्तिको 40,031 रुपियाँ, अहिलेको 35,000 गरी तपाईँको संयोजनमा अहिलेसम्म भएको रकम हामीले उहाँलाई आज बुझाउँछौँ होइन।
हजुर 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 हजुर
अस्ति 40,031 बुझाइयो, अहिले 35,000 उहाँलाई बुझाइन्छ।
हजुर दाइ।
कतिको कठिनाइ छ यो तपाईँले उहाँलाई बचाउ अभियानमा लाग्नु भएको छ?
कठिनाइ छ दाइ। यो समाजसेवा भनेको कस्तो भने अब हामीले अन्तर आत्मादेखि निस्वार्थ हिसाबले समाजसेवा गर्न एकदमै गाह्रो छ। अहिलेको समय के हो रहेछ भने अब यतिसम्ममा यो अभियान चलाउँदाखेरि मैले के थाहा पाएँ भने अब निस्वार्थ, अब आफ्नो स्वार्थभन्दा टाढा रहेर अब समाजसेवा गर्दा के हुँदो रहेछ भने अब हामी चाहिँ एक किसिमको वान वे एउटै मात्रै हाम्रो लक्ष्य हुन्छ, त्यो लक्ष्यलाई पछ्याउँदै गर्दाखेरि अब हाम्रो ब्याक बाइटिङहरू हुन्छ नि, जसमा के हुँदो रहेछ भने अब उसले अब गर्न सक्ला नसक्ला, अब त्यो कुनैले चाहिँ के भन्यो भने त्यो अब यस्तो हजारौँ छन् यस्तो बिरामीहरू, अब हामीले एकजनालाई मात्रै हेरेर सम्भव हुँदैन, अब हजारौँ छन्, अब सयौँ छन्, त्यो बिरामीहरूलाई कसले हेर्ने त? हामीले अब कुनैले त्यो खालको पनि सुन्यो, अब कसैको मुखबाट के सुन्यो भने एकजना भए पो हामीले हेल्प गर्ने, एकजना भए पो हेल्प गर्ने, अब यस्तो अब के अरे सयौँ छन् यस्तो बिरामी, त्यही भएर मबाट सम्भव हुँदैन। मैले के भने ठिकै छ, यो भनेको आफ्नो अन्तर आत्मादेखि अब मैले हेल्प गर्छु, मैले केही रकम एक दुई पैसा उहाँ बिरामीको लागि जम्मा गर्दा बिरामीलाई मैले यो अस्ति पनि भनेको थिएँ, जब बिरामीको शरीरमा औषधि हाल्दाखेरि एक थोपा जब सिलेन पानीबाट एक थोपा औषधि जान्छ, त्यो सिलेन पानीले जति एक थोपा सिलेन पानीले बिरामीलाई जति आनन्द मिल्छ, जति एक किसिमको चाहिँ अब आफू रोगबाट मुक्त भएको फिल हुन्छ, त्यो हुन पाए हुन्थ्यो भन्ने हिसाबको कुरा अब कसैले गर्नुभयो भने कसैले चाहिँ त्यही हो मैले भनिहालेँ, अब सयौँ छन् हजारौँ छन् दिनु चाहिँ पर्थ्यो भन्ने कुरा गर्नुभयो।
हो हो हो,
यसमा अघि मैले प्लस गर्न के बिर्सेछु भने यो हाम्रो जति टोटल रकमहरू अहिले उठाएको छ, हामी यो अस्ति पनि बुझायौँ र आज पनि उठेको रकम हामीले बुझाउँदैछौँ र अझै घोषणा गर्नुभएको पैसाहरू बाँकी नै छ, अझै उहाँहरूले अब भयो भने हामी नेक्स्ट टाइम।
बाँकी छ, ठिक छ, ठिक छ, अर्को एपिसोडमा गरौँला।
हजुर हजुर
तपाईँलाई कसरी मन जाग्यो यसरी तपाईँको चाहिँ मनकुमारीले बचाउँ अभियानको संयोजकमा बन्छु म, अभियान चलाउँछु भने कसरी आँट गर्नुभयो, कसरी हिम्मत गर्नुभयो र कसरी मन तपाईँको ले त्यसरी तपाईँलाई अरायो? जस्तो आफ्नो मनले हुन्छ नि यसो गर भनेर आफ्नो मनले अराएपछि गरिन्छ नि, त्यो कसरी तपाईँलाई त्यो जाग्यो मनमा?
हजुर। यो अब पहिलो कुरा त हजुर उहाँको कन्डिसन मैले अस्ति पनि भनेको थिएँ, उहाँलाई मैले पहिल्यैदेखि चिन्थेँ कि उहाँ बिचरा धेरै फ्यामिलीबाट बिहे गरेर गएपछि उहाँको श्रीमानबाट धेरै पीडित मान्छे हो, मलाई थाहा छ, सबै कुरा थाहा छ उहाँको बारे।
उहाँको कन्डिसन हेरेरै
अनि उहाँसँग हामी नजिक भएर पनि बसेको हो, अब उहाँ हेल्पफुल पनि हुनुहुन्छ। त्यसपछि मैले अब धेरै टाइमपछि एक दिन उहाँलाई मैले सोद्धाखेरि के थाहा पाएँ भने उहाँ चाहिँ दुइटै किडनी ड्यामेज भएर बसिराख्नु भएको छ भन्ने कुरा सुनेँ। सुनेपछि मैले के सम्झेँ भने ओहो यो दिदीलाई एक दुई पैसा दिन पाए त हुन्थ्यो होला जस्तो लाग्यो।
सुरुमा तपाईँलाई त्यो लाग्यो?
त्यो लाग्यो। म सुरुमा चाहिँ म दिन्छु भनेर त्यही मैले उहाँको भाइसँग नि मैले कुरा गरेँ, म जति सक्छु अब धेरै चाहिँ सक्दिनँ, अब थोरै म रकम चाहिँ म दिदीलाई दिन्छु, कसरी दिने, ब्याङ्कमा हालिदिने कि उहाँलाई नै भेट्ने कि, अब म नि अलिकति मसँग प्रशस्त टाइम नभएको कारण मैले त्योभन्दा ब्याङ्क एकाउन्ट दिनुभयो, यहाँ हाल्दा पनि हुन्छ भनेर ब्याङ्क एकाउन्ट दिनुभयो। अनि त्यसपछि मैले के सोचेँ भने एक दुईजनासँग मैले कुरा गरेँ, यो अभियान चलाएको धेरै भएको छैन दाइ। अनि त्यसपछि मैले लगभग 10 दिनको पिरियडमा एक दुईजना दाइहरूसँग मैले कुरा गरेँ। कुरा गर्दाखेरि अब साथीहरू पनि हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दाखेरि ओहो त्यो खालको मान्छे हो भने त दिउँ न भनेर उहाँको फ्यामिली ब्याकग्राउन्ड नै मैले भनेँ उहाँलाई। त्यसपछि अब लगभग अब मेरो मात्रै दिँदा थोरै रकम देखियो, अब सबैले थोर थोरै गरेर जम्मा गरेर दिँदा कम्तीमा दुईचोटि तिनचोटि भए पनि डायलिसिस गर्न पुगोस् भन्ने हिसाबले मैले यो अभियान सुरु गरेको हो।
हो,
अब यो यति धेरै बृहतै हुन्छ भन्ने मैले सोचेकै थिइनँ दाइ।
ठिक छ, ठिक छ। तपाईँलाई एकदमै यो एकदमै राम्रो गर्नुभएको छ काम। तपाईँलाई हाम्रो आवाज अनलाइन टेलिभिजनको रिक्वेस्ट के हुन्छ, अनुरोध के रहन्छ भन्दाखेरि सरला नाछिरिङ राई जस्तै मनको धनी, महासागर जस्तो मनको धनी भएको व्यक्तिको खोजी गर्नुहोस् तपाईँले यो अभियानमा, किनकि सपोर्टको लागि। यही बधाई अल the best भन्न चाहन्छौँ, यो अभियान सक्सेस होस्। एकछिन हामी यहाँ मनकुमारीसँग, मनकुमारी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छैन।
सन्चै हुनुहुन्छ? कस्तो फिल भइरहेको छ आफूलाई?
अहिले अब यस्तो के अरे अहिले चाहिँ अब दुखे यो डायलिसिस गरेर चाहिँ दुखेछ क्या, स्वेलिङ भएको कारणले।
अलिकति सुन्ने गरी बोल्नुहोस्। दुखिरहेछ अहिले?
अनि अब हिजोसम्म चाहिँ उठ्नै नसकेको, आज चाहिँ उठेर आएको हो। अहिले चाहिँ अब सरला बहिनीले धेरै सहयोग गरिदिनु भएर धेरै आशा लागेको छ। अहिले चाहिँ
विश्वास थियो सरला नाछिरिङले मलाई यतिको चाहिँ सहयोग गर्नुहुन्छ भन्ने सोच्नु भएको थियो?
एकदम विश्वास लागेको थियो पहिल्यैदेखि। उहाँले चाहिँ फर्स्टमै होइन हामी यसो यसो गरौँ है भन्दाखेरि उहाँ चाहिँ कस्तो भने एउटा काम गर्छु भनेपछि त्यो कार्य चाहिँ उसले पुरो गर्ने बानी छ क्या उहाँको। अनि त्यही भएर मैले पहिल्यै विश्वास गरेँ।
होइन, त्योभन्दा टोटली चाहिँ कति भयो तपाईँ देखा परेको समस्या चाहिँ जम्मा कति भयो समय?
हजुर, मृगौलाको यसको त भइसक्यो 16 महिना भइसक्यो, 16 17।
हजुर सर,
हजुर,
सबभन्दा पहिला तपाईँले आफूलाई लागिसके पछाडि कसलाई जानकारी दिनुभयो?
मलाई यस्तो रोग लागेपछि त कसैलाई पनि थाहा दिएन। अब रोग लागिसक्यो, आफूले हेर्ने मान्छे कोही छैन, कसलाई भन्ने होइन। भनौँ भने बुवा आमा पनि अब त्यस्तो हेल्प गर्नु सक्ने योग्यको छैन। अनि भएछ
कसलाई मिस गर्नुभयो तपाईँले? यो मलाई यस्तो भएछ, म यस्तो भएँ, अब कसले गर्छ होला भन्ने खालको कसले सम्झिनुभयो सुरुमा?
त्यस्तो भएर बस त्यस होइन, सम्झेको पनि थिएन मैले। अब यस्तो भयो कसैले हेर्दैन, अब आफ्नो अब कतिसम्म मेरो शरीर चल्छ त्योसम्म चल्छु भन्ने उपाय नि केही पनि लागेन।
उपाय के होला जस्तो लाग्यो त्यतिखेर त्यो बेलामा?
अब मर्ने रहेछ, मर्ने बाहेक केही उपाय छैन छ भन्ने मैले सोचेर बस्थेँ होइन। अनि आफ्नो हजुर पाउनु भयो।
मर्नु बाहेक केही उपाय तपाईँले पाउनु भएन?
अनि त्यसपछि अनि यस्तै गरी बसिरह्यो। अनि त्यतिखेर जब सरला बहिनीले हामीले यसरी सहयोग गर्नुपर्छ अनि भनेर यस्तो ब्राइन चढेपछि मलाई धेरै आशा लागेछ होइन। अब चाहिँ साँच्ची नै अब डायलिसिस गर्नुलाई नि अब औषधिहरू गर्नुलाई पैसा धेरै चाहिन्छ नि। डायलिसिस मात्र गरे पनि 15 वर्ष अथवा 25 वर्ष बाँच्छ भन्ने कुरा गर्नुभयो क्या रेगुलर। अब हामीसँग पैसा नभएपछि रेगुलर डायलिसिस गर्नु पनि सकिँदैन, डायलिसिस छुट्यो। डायलिसिस गर्नु गयो भने पैसा भयो त डायलिसिस गर्नु गयो भने डायलिसिस त फ्री हुन्छ, औषधि हाल्नु चाहिँ फ्री हुँदैन नि त। अनि डाक्टरले औषधि ल्याएन भन्नुहुन्छ, अनि औषधि नल्याएपछि गाली गर्छ, अनि भोलि डायलिसिस गर्नु पनि नजाने होइन।
कति समयपछि सरला नाछिरिङसँग तपाईँको कनेक्सन भयो?
यस्तो छ। 1 वर्षपछि हो।
तपाईँ एक वर्ष भइसके पछाडि थाहा पाइसके पछाडि मात्रै जानकारी दिनुभयो, त्यस पछाडि तपाईँलाई उहाँले भेट्न आउनुभयो हस्पिटलमा, घरमा?
हजुर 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 हजुर। घरमै जस फोनबाट हामी कन्ट्याक्ट भयो, यस्तो यस्तो भयो भनेर। अनि कहाँको हस्पिटल छ भने म त्यतिखेर सुमेरु हस्पिटल थियो, धापाके टाढो भयो कि उहाँ, अनि त्यहाँ आउनु पाइनँ। अनि पछि हामी यतै भेटेको।
जे सुरुमा तपाईँले यो मृगौला रोगको देखा परिसके पछाडि तपाईँको उपाय भनेको मर्नु बाहेक केही पनि थिएन।
केही थिएन, अब
म बाँच्छु, यसरी आफन्तलाई गुहार्छु भन्ने खालको तपाईँको मनमा आएन।
थिएन, कसैले हेर्दैन अब।
एक वर्षसम्म तपाईँ त्यसरी नै सोच्दै रहनु बस्नुभयो,
हजुर, सोच्दै रुँदै बस्यो, रुँदै बस्यो। अब कोही छैन हेर्ने मान्छे, यतिखेर कोही पनि छैन। अब वास्तविक म जतिसम्म मेरो शरीर चल्छ त्यतिसम्म म जिउने है भन्छ।
कसैले गर्छ कि भनेर कहीँ आएन त्यो कसैको नाम?
त्यो केही सोच आएन, यसरी अभियान चल्छ भन्ने थाहा नि थियो। हुन चाहिँ भन्थ्यो कि साथीहरू कसैले चाहिँ काममा जान्थे आउँथे, अनि कसै कसैले त मिडियातिर सहयोग गर्छ अरे भन्थे। अब को मिडिया ल्याउने होइन, चिने छैन। अब एउटा हामीले न्युजतिर हेरेको त्यो भाग्य नेउपाने हो नि, भाग्य नेउपानेले फोन गरेर सोद्धाखेरि मेरो 60 जना बिरामी छ, म सक्दिनँ भन्नुभयो। त्यसपछि कसैले भन्ने छ त थिएन नि। अनि त्यसपछि त्यत्तिकै बसेको के छ।
ठिक छ। ए अब अहिले कस्तो अनुभव भइरहेछ कि म अब बाँच्छु, म के गर्न सक्छु, मेरो पनि कोही रहेछ भन्ने लागेको छ नि अब
हजुर, अहिले त एकदम लागेको छ। अहिले त मलाई होइन, अब पहिले चाहिँ म एक्लै थिएँ जस्तो लाग्थ्यो, अहिले चाहिँ सबै देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन आफ्नो सपोर्ट छन्।
यो हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनु भएको सम्पूर्णले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने
यो मिडिया मार्फत सरला नाछिरिङलाई के भन्न चाहनुहुन्छ र अरू बाँकी यो टेलिभिजन हेरिरहनु भएको सम्पूर्णलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अब सरला बहिनीलाई चाहिँ म के गर्छु भने अब मैले होइन जिन्दगीमा अहिले कसैले सहारा दिनु नसकेको सरला बहिनीले मलाई बाँच्ने उपाय दिनुभयो होइन, औषधि दिनुभयो, दुखेको घाउमा यस्तो सहयोग गरिदिनु भएकोमा साँच्ची नै वास्तविक भन्यो भने आफ्नो जन्म दिने आमालाई पनि यति गरिदिनु भएन होला होइन, तर उहाँले चाहिँ यति गरिदिनु भयो। अनि आफ्नो जन्म दिने आमाले गरे जत्तिकै लाग्यो कि मलाई।
तपाईँलाई जस त्यति माया लाग्छ, त्यति
हजुर।
जस तपाईँ कुन बेलामा भक्कानिनुहुन्छ? जस्तो अब यो जुन सरला बहिनीले यसरी गरिरहनु भएको छ भनेर चाहिँ एक प्रकारको म अब मर्नु बाहेक केही उपाय मसँग थिएन, अब चाहिँ अहिले यो सरलालाई भेटिसके पछाडि चाहिँ म बाँच्ने मेरो सपना छ भन्ने भयो नि होइन?
हजुर।
त्यही त अब नरुनु, अब रुने दिन तपाईँको रुनु हुँदैन, किनकि भन्दाखेरि तपाईँको चाहिँ नि अब लगभग मनको धनी सरला नाछिरिङज्यू हुनुहुन्छ। उहाँले विदेशमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध जाँदैछ, हाम्रो आवाज टेलिभिजन मार्फत पनि जाँदैछ होइन। अब तपाईँ बाँच्नुहुन्छ, तपाईँ त्यस्तो खालको नलिनुहोस् भन्न चाहन्छु होइन।
हजुर,
तपाईँको स्वास्थ्यमा अहिले कस्तो छ?
अहिले चाहिँ नर्मलै छ, अहिले ठिकै छ। अब औषधिहरू डाक्टरहरूले रिपोर्ट गर्दाखेरि नर्मलै छ भन्नुभएको छ, राम्रो पनि भन्नु हुँदैन, नराम्रो पनि मिडिया साइड नर्मल छ भन्नुभएको छ। अनि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन अहिलेसम्म सहयोग गरिरहनु भएको छ र अझै सहयोग गरिदिनु भएर होइन म चाहिँ अब साँच्चै नै नयाँ जीवन पाएर होइन रोग बिना अब मृगौला पीडितबाट चाहिँ वञ्चित भएर होइन उहाँहरू जस्तै गरी जिउन चाहन्छु।
धन्यवाद। हाम्रो मनको धनी सम्पूर्ण यो जुन आज मनकुमारीको आफ्नै आवाजबाट आएको आवाज, जुन उहाँको मुड, उहाँको चाहिँ अवस्था, उहाँको चाहिँ कन्डिसन, उहाँको एउटा हुन्छ नि भित्री मनदेखि आएको आँसु हेर्दाखेरि कसैको पनि आँसु थाम्न सकिँदैन। यस बिचमा आज हुनुहुन्छ हाम्रो समाजसेवी जो हाम्रो चाहिँ नि अहिले भर्खर सहयोग गर्नुभएको छ 15,000 रुपियाँ, हाम्रो चाहिँ नि राम नाछिरिङ राईज्यू, उहाँ एकदम मनको धनी उहाँ पनि हुनुहुँदो रहेछ। उहाँले अझै पनि गर्छु, बाँकी दिनहरूमा मैले पनि सरलालाई मैले चाहिँ सपोर्ट गर्छु, यो चाहिँ नि सरला नाछिरिङको अभियानमा मैले पनि लागि पर्छु भनेर चाहिँ उहाँले पनि बाचा गर्नुभएको छ होइन। र उहाँले पनि के दुई शब्द राख्न चाहन्छु, के भन्न चाहनुहुन्छ तपाईँ यो मनकुमारी बहिनीको बारेमा? आज तपाईँले पनि सहयोग गर्नुभएको छ, सरला नाछिरिङज्यूको चाहिँ नि अभियानमा तपाईँले पनि सपोर्ट गर्छु भन्नुभएको छ, के छ तपाईँको यसमा?
नमस्ते। हाम्रो अनलाइन, हाम्रो आवाज होइन, हाम्रो आवाज अनलाइन टिभीलाई होइन, यस्तो भयो कि हामी चाहिँ अब एउटै ठाउँको, अनि स्पेसल्ली हाम्रो सरला बहिनी चाहिँ अब समाजसेवी, उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभयो, दाइ यस्तो दिदी हुनुहुन्छ, उहाँलाई सहयोग गर्नु पऱ्यो होइन भन्नुभयो।
हाम्रो आवाज
ठिकै छ नि, अब गरौँ न अब भनेर म पनि अब उहाँलाई अब साथ दिन तयार भएँ। हुँदा हुँदै यस्तो भयो कि आफ्नो व्यस्तताले गर्दा होइन भेटघाट हुन अलिकति समय लाग्यो, अनि फाइनली आज हाम्रो भेट भएको छ।
त्यही त तपाईँ पनि एकदमै तपाईँको मनको धनी हुनुहुँदो रहेछ, आज सहयोग पनि गर्नुभयो, लगायत तपाईँले पनि बाचा गर्नुभएको छ सरला नाछिरिङज्यूको चाहिँ यो समाज सेवा र मनकुमारी बचाउँ अभियानमा लाग्नुभएको छ।
हजुर,
उहाँको अभियानमा मैले पनि आफ्नो ठाउँबाट चाहिँ अभियान चलाउनेछु भन्ने खालको बाचा गर्नुभएको छ। अनि जस तपाईँलाई चाहिँ नि उहाँको अभियानमा जुन आफूले साथ दिने कतिको जाँगर, कतिको या एउटा कतिको चाहिँ एउटा इच्छा जागेको छ तपाईँलाई?
यस्तो हो, अब मैले सकेको त अवश्य नै मेरो तर्फबाट 100% नै अब सपोर्ट हुनेछ बहिनीलाई होइन। अनि अरू साथीभाइहरूलाई, देश विदेशमा रहनुभएको अब सबै साथीभाइलाई पनि म आग्रह गर्न चाहन्छु, अब मनकुमारी दिदीलाई सहयोग गर्नुहोस् होइन। अब जिन्दगी भनेको एकचोटि पाइन्छ, फेरि पाइँदैन होइन। त्यसैले गर्दा अब सकेको उहाँलाई सहयोग गरेर चाहिँ उहाँलाई नयाँ जीवन दिउँ भन्ने मलाई पनि अब आशा भनौँ या अब एउटा हुन्छ नि, जे होस् आशा नै भनौँ न होइन, आशा लागेको छ। प्लस अब तपाईँको अब उहाँलाई नयाँ जीवन दिनको लागि चाहिँ लागि पर्ने छु भन्छु म यही तपाईँको मिडिया मार्फत। र आज उहाँलाई मेरो व्यक्तिगत तर्फबाट 15,000 नगद हस्तान्तरण गर्न चाहन्छु होइन। यो पैसाले त धेरै अब नहोला होइन, केही अब हदसम्म सहयोग मिल्ला होइन।
यता तपाईँको आफ्नो व्यक्तिगतबाट दिनुभएको छ, अरू पनि केही अभियान चलाउँछु भन्ने खालको कुरा छ हजुरको पनि?
हजुर हजुर हजुर, अवश्य नै म ट्राई गर्छु होइन।
त्यो पनि ठुलो ठुलो महान हो त्यो पनि।
हजुर, ट्राई गर्छु होइन, हुने नहुने अर्को ठाउँमा हुन्छ होइन।
हजुर हजुर,
साथीभाइलाई भन्छु, सकेको गर्छु होइन। अझै पनि अब फर्दर फ्युचरमा हेल्प गर्ने चाहिँ अब
हाम्रो सानो सहयोगले उहाँले पुनर्जीवन पाउनुहुन्छ भने किन नगर्ने भन्ने अभियानमा।
हजुर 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 हजुर।
नमस्कार, हामीले हाम्रो आवाज टेलिभिजनमा पहिलो एपिसोड चाहिँ मनकुमारी बचाउ अभियानमा संयोजक हाम्रो सरला नाछिरिङज्यूको संयोजनमा उठेको रकम चाहिँ आजको हाम्रो युवा समाजसेवी तथा व्यवसायी हाम्रो राम नाछिरिङ राईज्यूको हातबाट 35,000 हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यहाँले पक्कै पनि हेरिरहनु भएको छ। योभन्दा पहिला म के भन्न चाहन्छु भने दुई शब्द, यसरी नै सरला नाछिरिङ बहिनी जस्तै हाम्रो रामजी जस्तै चाहिँ नि हामी मनको धनी भएर हाम्रो चाहिँ नि दुई दुई थोपा आँसु भने मैले आँसु होइन, दुई दुई थोपा हाम्रो जुन सहयोगले थोपा थोपा सहयोगले चाहिँ नि कसैले पुनर्जीवन पाउनुहुन्छ भने हाम्रो मनकुमारी राईज्यू जो बिरामी हुनुहुन्छ, उहाँ मृगौला रोगी हुनुहुन्छ, उहाँलाई हाम्रो थोपा थोपा सहयोगले चाहिँ उहाँको पुनर्जीवन, उहाँले नयाँ जीवन पाउनुहुन्छ भने किन नगर्ने भन्ने हिसाबले यो हाम्रो समाजसेवी सरला नाछिरिङज्यूले संयोजन गर्नुभएको अभियानकर्ता उहाँको अभियान जारी नै रहनेछ। नेक्स्ट एपिसोडमा पनि हामी यसरी नै आउनेछौँ भन्दै आज जो 35,000 रुपियाँ सरला नाछिरिङज्यूको संयोजनमा उठेको रकम चाहिँ युवा समाजसेवी व्यवसायी हाम्रो राम नाछिरिङको हातबाट मनकुमारी राईज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँ यसरी नै फेरि नेक्स्ट एपिसोडमा पनि हामी यसरी हस्तान्तरण गर्न चाहन्छौँ, भन्न चाहन्छौँ भन्दै आजलाई हामी हाम्रो आवाज अनलाइन टेलिभिजन बिदा हुन चाहन्छौँ। नमस्कार, धन्यवाद। जो जहाँ रहनुहुन्छ हाम्रो आवाज अनलाइन टेलिभिजनलाई तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।